र फाइनली है अहिले चाहिँ म लाभा आइपुगिसकेको छु भने है तपाईँहरूलाई देखाउन गइरहेको छु लाभाको मोनास्ट्रीहरू। कुछ यस्तो प्रकारको छ लाभा मोनास्ट्री। तपाईँहरू देख्नुहोस्, हेर्नुहोस्, मजा लिनुहोस्, आनन्द लिनुहोस् है। यही खालके छ है लोले गाउँ चाहिँ, एकदम त्यस्तो भिडभाड पनि छैन, सुनसानै छ है। र तपाईँहरू देख्न सक्नुहुन्छ है कालिम्पोङ बजार नाइट भ्यू र कुछ यस्तो प्रकारको छ। र छु भने यता छ हाम्रो दाजु अनुप र यता चाहिँ मैले गेस्टहरू हालिसकेको छु। के कस्तो। Hello everyone, welcome back to my YouTube channel. सम्पूर्ण मेरा युट्युब च्यानल अनि फेसबुकका दर्शकवृन्दहरूलाई टासीदिले नमस्कार फ्याफुलो। कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला है। र अहिले घडी चाहिँ म फेरि पनि तपाईँहरूको समक्ष होटल बर्साना, सुमित बर्सानामा आइपुगिसकेको छु र यहाँबाट मेरो गेस्टहरू आज लाभा रेसप साइट सिन गर्न हामी गइरहेछौँ है। र लाभा रेसप साइट सिन गर्दाखेरि के कस्तो नजाराहरू बाटोमा तपाईँहरूले पाउनुहुन्छ त्यो पनि म देखाउने कोसिस गर्दैछु भन्दै है तपाईँहरूलाई म सानो यो सुमित बर्सानाको पनि केही झलकहरू देखाउन गइरहेको छु है त। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हो सुमित बर्साना भने यहाँनिर पुरै गाडीहरू लागिरहेको छ र यहाँ मेरो गाडी पनि लागिरहेको छ भने यहाँ कालिम्पोङको हाम्रो दाजुहरूको गाडीहरू पनि लागिरहेको छ र गेस्टहरू यस प्रकार निस्किनलाई गइरहेछ है। र तपाईँहरू देख्न सक्नुहुन्छ यो खालको नजाराहरू छ, ब्युटिफुल छ नजारा र त्यही हो है। र अहिले घडी चाहिँ म लाभा रेसप जाँदाखेरि के कस्तो बाटोमा नजाराहरू मिल्छ त्यो पनि म तपाईँहरूमा पस्कने गइरहेको छु भन्दै है बनिरहनुहोस् है त मेरो च्यानलमा। र फाइनली है अहिले म रेसप पनि आइपुगिसकेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ रेसपको ब्युटिफुल छ नजारा र तपाईँहरूलाई देखाउन गइरहेको छु रेसपमा है। त्यति साह्रो भिडभाड त छैन। तपाईँहरू यो खालके नजाराहरू छ रेसपमा देख्न सक्नुहुन्छ है। I love Resop यहाँबाट देखिन्छ भने तपाईँहरूलाई है। यो खालके नजाराहरू छ। मेरो गाडी यहाँ बसिरहेको छ भनेदेखिलाई लिएर यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ I love Resop है। र यता माथि यो होमस्टेहरू छ भने यता यो मुनि पनि होमस्टे छ र तपाईँहरूलाई यहाँबाट म पारीको नजाराहरू पनि देखाउन गइरहेको छु। यो पारी देखिँदै गरेको चाहिँ पेदुङ बजार तपाईँहरू देख्न सक्नुहुन्छ है त, पेदुङ बजार है। र कुछ यस्तो प्रकारको यहाँ पारी फ्लाइओभरहरू बनिँदैछ भनेदेखिलाई यो चाहिँ सिधै माथि नथुला जोड्ने फ्लाइओभर हो भने यो पारी देखिँदै गरेको बजारहरू चाहिँ तपाईँको पेदुङ बजार। र कुछ यस्तो खालको नजाराहरू छ, शान्त एकदम, चराचुरुङ्गीहरूको आवाज मात्रै सुनिँदैछ भने एकदमै पिस जग्गा। घुम्नु आउनु चाहनुहुन्छ भने चाहिँ जरुर एकबार रेसप भिजिट गर्नु होला। देख्न सक्नुहुन्छ यता मुनि यो खालके छ है पुरै गाडीहरू। र यहाँ मेरो गाडी लागिरहेछ भने यतापट्टि अर्को कसैको गाडी लागिरहेछ है त। र कुछ यस्तो प्रकारको छ रेसपको नजाराहरू। र है त्यही हो। अहिले अब म चाहिँ अब होइन यहाँनिर रेसपमै छु नि त। र अब तपाईँहरूलाई देखाउन गइरहेको छु म रेसपमा। ए यो खालके छ, म चाहिँ यहाँनिर छु र तपाईँहरू के कस्तो लाग्छ है। अब यहाँदेखि म फेरि लाभाको पनि तपाईँहरूमा नजारा देखाउन गइरहेको छु र लाभादेखि चाहिँ म आज सिधै तपाईँको लोले गाउँ जान्छु र लोले गाउँको पनि ह्याङ्गिङ ब्रिजहरू भयो, त्यो के कस्तो कन्डिसनमा छ त्यो पनि तपाईँहरूमा म दिने कोसिस गर्छु है त। गाडी चाहिँ म है यहाँ हन्टर ठरहर प्लेस रेसपको त्यहाँनिर आइपुगेको छु। तपाईँहरूलाई देखाइदिँदैछु यो खालके नजाराहरू छ। तपाईँहरू हेर्नुहोस्, देख्नुहोस्, आनन्द लिनुहोस्, मजा लिनुहोस्। र मेरो गेस्टहरू चाहिँ यता जाँदैछ भने यो कुछ यस्तो खालके छ नजाराहरू, गाडीहरू कुदिरहेको छ, मेरो गाडी यता रोकिरहेको छु देख्नुहोस् है। र म चाहिँ यहाँनिर छु अहिले। र कस्तो लाग्यो तपाईँहरूलाई यो प्लेस? यसो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला है। र तपाईँहरूले जसरी नै विगतको भिडियोहरूमा साथ र सपोर्ट दिइराख्नु भएको छ त्यसरी नै यो भिडियोलाई पनि माया साथ सपोर्ट दिनुहोला भन्दै है। र यो खालको नजाराहरू चाहिँ छ है, तपाईँहरू हेर्नुहोस्, देख्नुहोस्, मजा लिनुहोस्, हेर्नुहोस् यी कस्तो खालके छ, च्याट्टी छ होइन यी। यो खालको नजारा चाहिँ अब सिर्फ लाभा साइडमा मात्रै भेटिन्छ।
टुरिस्टहरू माथि पनि देख्न सक्नुहुन्छ। यहाँनिर मेरो गेस्टहरू छ भने माथिनिर अरूहरू पनि मजा लिनुहुँदैछ। यहाँनिर यो भ्यूको यो प्रकारको छ। है, उकालो हेर्नुहुन्छ भने चाहिँ र त्यही हो अब है। यस्तो मजा मजाको भ्यूहरू म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्टै गर्नु हुँदैन, कमेन्टै गर्नु हुँदैन, भिडियो के कस्तो लाग्छ त्यो पनि भन्नु हुँदैन है। यसो राम्रो लाग्यो भने प्लिज है रिक्वेस्ट कमेन्ट गरिदिनु होला क्या। र फाइनली है अहिले चाहिँ म लाभा आइपुगिसकेको छु भने है तपाईँहरूलाई देखाउन गइरहेको छु लाभाको मोनास्ट्रीहरू। कुछ यस्तो प्रकारको छ लाभा मोनास्ट्री, लाभा बजार। यता माथि देख्नुहुन्छ भने चाहिँ लाभा हाई स्कुल छ र यही हो है लाभा मोनास्ट्री चाहिँ यहाँनिर छ भने यता मुनि चाहिँ लाभाको प्ले ग्राउन्डहरू छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, लाभाको प्ले ग्राउन्ड छ मुनि भने मोनास्ट्री यतापट्टि छ। र कुछ यस्तो प्रकारको दृश्यहरू छ आज बिहान सुबह सुबहको है, बिहान बिहानैको दृश्यहरू चाहिँ यस्तो छ। र यहाँबाट सिधै हामी यतापट्टि मेरो गाडी बसिरहेको छ भने तपाईँहरू है देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूलाई म रिजर्भ वाटर जो लाभामा यहाँबाट लाभाको रिजर्भिङ वाटर छ, यहाँ जो कालिम्पोङ जान्छ यहाँबाट पानीहरू, त्यो पनि म तपाईँहरूमा देखाउन गइरहेको छु है त। र के कस्तो छ त्यो पनि हेर्नुहोस् है। र तपाईँहरूलाई यहाँबाट देखाइदिँदैछु है त म। यहाँ रिजर्भिङ वाटर छ यहाँनिर मुनि चाहिँ, ए रिजर्भ वाटर, यो रिजर्भ वाटर हो। र यहाँबाट चाहिँ कालिम्पोङ जान्छ यो पानीहरू चाहिँ सबै रिजर्भ गर्दै गर्दै है। र यता मुनि हेर्नुहुन्छ भने चाहिँ यो प्रकारको छ र यस्तो खालके छ यहाँ मुनिको रिजर्भिङ वाटर भने यस्तो खालके छ लाभा। र त्यही हो है। अहिले म चाहिँ यहाँनिर लाभामा मेरो गेस्टहरू मोनेस्ट्री घुम्नु गइसकेको छ र म चाहिँ यहाँनिर अहिले बसिरहेको छु र तपाईँहरूलाई केही दृश्यहरू देखाउँ भनेर। र है देख्न सक्नुहुन्छ है, यस्तो खालको छ है त। पनि केही दृश्यहरू देखाउनु गइरहेको छु यहाँ माथि चढेर। यो चाहिँ हो लाभा प्ले ग्राउन्ड र यस्तो खालको छ है। यहाँदेखि उँधो गयो भने चाहिँ कोलाखामहरू पनि पुग्छ भने यहाँदेखि यो साइड चाहिँ झन्डी, गोरुबथान हुँदै सिलगढी, डामडिम, उता जयगाउँहरू पनि जान सकिन्छ है त। र यस्तो खालको दृश्यहरू छ, तपाईँहरू हेर्नुहोस् है, मजा लिनुहोस्, आनन्द लिनुहोस् यो खालको नजाराको। र यहाँ यस्तो छ, यहाँ यो परको गेटबाट चाहिँ सिधै गुम्बा जान सकिन्छ है। गुम्बा चाहिँ यहाँनिर छ, मोनेस्ट्री, लाभा मोनेस्ट्री। र यहाँ माथि चाहिँ लाभा हाई स्कुल। र अब त्यही हो है, म चाहिँ यहाँनिर छु। हाइटदेखि त मलाई पनि चिउँ चिउँ हुँदो रहेछ नि, यहाँ माथि चढेर चाहिँ देखाइदिउँ भनेको थिएँ कि तपाईँहरूलाई। र यस्तो खालको छ है। र गाडीहरू कुदिराखेको छ। यहाँदेखि यता चाहिँ फेरि कालिम्पोङ जाने बाटो हो यो चाहिँ। कालिम्पोङ, अलगढा, पेदुङ हुँदै है तपाईँहरू तल रेसी खोला पनि जाने बाटो यही हो। र फाइनल्ली है अहिले चाहिँ म नोकडाँडा पनि आइपुगिसकेको छु र नोकडाँडाको तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु भने यता छ हाम्रो दाजु अनुप र यता चाहिँ मैले गेस्टहरू हालिसकेको छु। के कस्तो हुन्छ नोकडाँडाको नजाराहरू त्यो तपाईँहरूमाझ म पस्कन गइरहेको छु है, बनिरहनुहोस् मेरो भिडियोमा। र यता हाम्रो दाजु अनुप आइपुगेको छ। यहाँ चाहिँ अहिले म भित्र पस्दैछु है र यस्तो खालको नजाराहरू छ नोकडाँडाको। र मेरो गेस्टहरू भित्र बोटिङ खेल्नु गइसक्नु भएको छ भने तपाईँहरूलाई है ब्युटिफुल छ नजारा नोकडाँडाको देखाउन गइरहेको छु म अहिले है। कुछ यस प्रकारको छ नोकडाँडा झिल र यस्तै हो, यो खालके छ है। तल मेरो गेस्टहरू हाई काट्दै आउँदैछ। र यो झिल छ नोकडाँडा झिल। र यहाँबाट हेलो सर, हेलो। मेरो गेस्टहरू चाहिँ त्यहाँ तल घुम्दैछ र म चाहिँ यतापट्टि छु अहिले है। यहाँ हाम्रो अनुप दाजु फेरि बिजी छ पुरा, बिजी बिजी।
हेलो, दारुण जग्गा एकदम। यही नोकडाँडा झिल यतो दारुण, यतो दारुण।
र यस्तो खालको नजाराहरू छ। यहाँ गाडीहरू कुछ यो प्रकारको छ भने तपाईँहरूलाई देखाउन गइराखेको छु म है। यहाँ तल बोटिङहरू पनि हुन्छ र यो खालको नजारा छ। तर आज त्यति गेस्टहरू छैन, यो बाटोले गर्दाखेरि बाटो यति खराब रहेछ कि के भनौँ तपाईँहरू है। यहाँ हेर्नुहोस् फुलहरू फुलिराखेको छ भने यो खालके फुलहरू पनि फुलिराखेको छ। र त्यही हो, म चाहिँ अब यहाँनिर एकदमै घुम्दैछु नोकडाँडामा, आनन्द लिँदैछु, मजा लिँदैछु। हाम्रो पनि त्यही हो अब होइन, गेस्टहरू घुम्नु जान्छ, हामी पनि त्यही हो अब घुमिहाल्ने हो, छोड्नु चाहिँ हुँदैन मौकाहरू। र तपाईँहरूलाई देखाइदिँदैछु यस्तो दामी फुलहरू फुलिरहेको छ यहाँनिर है। तपाईँहरूलाई है यो खालके फुलहरू फुलिरहेको छ भने तपाईँहरू देख्नु सक्नुहुन्छ। यता बाजे घुम्न आएको बाजे हिँड्नै नसक्ने रहेछ हो, के गर्नु अब। झिल चाहिँ यो खालके छ है, ठुलो छ झिल। यहाँ पारि होटलहरू छ भने यहाँनिर चाहिँ तल मेरो गेस्टहरू एकदम मजा लिँदै आनन्द लिँदै हुनुहुन्छ। र अब त्यही हो, अब यहाँबाट सिधै म फेरि लोले गाउँ जाँदैछु। लोले गाउँमा के कस्तो नजाराहरू भेट्छ त्यो पनि म तपाईँहरूमा देखाउने कोसिस गर्छु है त। बनिरहनुहोस् मेरो च्यानलमा। र तपाईँहरू देख्नु सक्नुहुन्छ है, अहिले चाहिँ म लोले गाउँ आइपुगिसकेको छु भने लोले गाउँको नजारा यस्तो खालके छ है, तपाईँहरूलाई देखाउन गइरहेको छु। र लोले गाउँ त्यस्तो खालके छ। यतापट्टि कपाल कटिङ हुँदैछ भने यतापट्टि यहाँनिर मेरो गाडी छ र कुछ यस्तो प्रकारको दृश्यहरू भेटिन्छ लोले गाउँमा तपाईँहरूलाई है, तपाईँहरूको समक्ष है। र यही हो लोले गाउँ। र मेरो गेस्ट चाहिँ यता कता लन्च गर्नु गइरहेको छ भने मैले चाहिँ यतापट्टि दिदीकोमा दोकानमा है लन्च पनि गरिसकेको छु। मोमो र मोमो खाएँ है, अन्त तपाईँको एउटा म्यागी बनाउनु लगाएर खाइसकेको छु भने लोले गाउँको दृश्यहरू यस्तो खालके छ है। तपाईँहरू देख्नुहोस्, हेर्नुहोस्, मजा लिनुहोस्, आनन्द लिनुहोस् है।
यही खालके छ है लोले गाउँ चाहिँ, एकदम त्यस्तो भिडभाड पनि छैन, सुनसानै छ है। र बाइकहरू यतापट्टि छ भने यतापट्टि चाहिँ बजार लागेको रहेछ आज। यहाँनिर चाहिँ बजार लागेको रहेछ लोले गाउँमा भनेदेखिलाई पुरै क्लाउडी क्लाउडी खालके भएको छ वेदर पनि र यस्तो खालके नजाराहरू छ है त। र मैले चाहिँ यो परको दोकानमा मेरो गाडी जहाँनिर राखिरहेको छु त्यहाँको त्यो दोकानको त्यहाँनिर बनाउनु लगाएर खाइ पनि सकेँ र अहिले चाहिँ मेरो गेस्टहरूलाई पर्खिरहेको छु भने त्यही हो। अब यहाँबाट सिधै आजलाई मेरो साइट सिनहरू पनि सकिसकेको छ। अब यहाँबाट सिधै लिएर म होटलमा बर्सानामा है, सुमित बर्सानामा मेरो गेस्टहरूलाई छोड्नेछु र भोलि यिनीहरू रेस्ट गर्छ भने मेरो भोलि अर्कै साइट सिन छ र पर्सि फेरि यिनीहरूलाई एनजेपी ड्रप छ है त। र देखाउने छु के कस्तो हुँदैछ है त। र फाइनली गाइस है, अहिले चाहिँ म साइट सिन गरेर पनि कालिम्पोङ आइपुगिसकेको छु भने तपाईँहरूलाई कालिम्पोङको नाइटको भ्यू पनि केही नजाराहरू देखाइदिँदैछु है त। तपाईँहरू देख्न सक्नुहुन्छ है, कालिम्पोङ बजार नाइट भ्यू र कुछ यस्तो प्रकारको छ। र अहिले घडी चाहिँ म है यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ म साइट सिन गरेर पनि आइपुगिसकेको छु भने र अब यहाँबाट होटल छोड्नुपर्ने छ गेस्टलाई। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो भने है सधैँको जस्तो है सेयर सब्सक्राइब गर्नु नभुलिनु होला। र आजलाई म मेरो यो भिडियो यहीँ अन्त गर्दैछु। भोलि पुनः तपाईँहरूको समक्ष राम्रो राम्रो भिडियो लिएर आउने बाचा गर्दै आजलाई म यो भिडियो यहीँ समाप्त गर्दैछु। भोलि भेटौँ, तबसम्मको लागि bye bye, take care, good night.